नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। भगवान श्री रामचन्द्रका चरणारविन्दमा कोटि कोटि नमन गर्दै हाम्रो यस नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी का दिव्य तीर्थमा प्रतिदिन पूजित हुनुभएका मूल भगवान भगवान श्री पशुपतिनाथका चरणारविन्दमा कोटि नमन गर्दै यहाँ स्थापित भएका समस्त देव देवताहरूप्रति वन्दना गर्दै यो परम मंगल समारोहमा समुपस्थित हुने पूज्य महाराजजी, आदरणीय धर्मदास म्युजिक भनेर युट्युबमा हेर्नुभयो भने उहाँहरूले उहाँको वास्तविकता के हो पत्ता लगाउनुहुन्छ। एक वर्ष नै भएको छैन, ओहायोमा 108 भागवत वाचन गर्न म गएको थिएँ। 4 दिनसम्म उहाँको सान्निध्यता त्यहाँ प्राप्ति भयो। उहाँका अर्का पुत्र पुत्री र पत्नी पनि त्यति नै प्रतिभावान हुनुहुन्छ। पाँचैजना त्यहाँ आएर त्यो मिठो आनन्दमा मग्न गराउनु भएको थियो 4 दिनसम्म। धर्मदास गुरु लगायत हाम्रो मन्दिरका गुरुवर्ग, मन्दिर समितिका समस्त पदाधिकारीहरू, भक्तवृन्द, पिता माता, यहाँहरू सबैप्रति हार्दिक नमन। मलाई समय 3 मिनट दिएको छ। विषयवस्तु चाहिँ अति नै गहन छ। 9 दिनसम्म यहाँ हुन लागिरहेको रामचरितमानस के हो त, यसको विषयमा बताउनु पर्नेछ। तसर्थ अलिकति समय तलमाथि भयो भने पनि म क्षमा चाहन्छु। यो सत्सङ्गात्मक यज्ञ आयोजना भएको छ। विशुद्ध प्रवचन सुनाउने उद्देश्यले राखिएको यो यज्ञ, यो कार्यक्रम अति नै प्रशंसनीय छ। यहाँहरू सबैप्रति हार्दिक नमन। रामायण आज सीता जयन्ती, संयोगले पनि कस्तो राम्रो परेको, सायद कोहीले जोडाएर त यो दिन छानेको थिएन होला, तर आज भगवान रामले नै जोडाइदिनु भएछ। आज वैशाख शुक्ल नवमी सीता नवमी, जसरी रामनवमी हुन्छ आज सीता नवमी, सीता जयन्ती, माता सीताको अवतार भएको दिन। यस्तो विशिष्ट दिनबाट रामायणको यो चरित्र प्रारम्भ हुँदैछ। धन्यम रामायणम तत्र सीताया चरितम महत। यो सीताकै गाथा गाउने दिन आज सीता जयन्तीबाटै प्रारम्भ भएको छ। तुलसीदासजीले वाल्मीकि रामायणको मूल ग्रन्थलाई आधार मानेर तुलसीकृत रामायण, जसलाई रामचरितमानस भनेर भनिन्छ, यो रचना गर्नुभएको छ। रामायणमा, वाल्मीकि रामायणमा 24,000 श्लोकहरू छन्। तिनै 24,000 श्लोकहरूको रहस्यलाई, गहनतालाई उहाँले गीति लयमा, लोकले बुझ्ने लयमा, अवधि भाषामा यो रामचरितमानस रचना गर्नुभएको छ र त्यसलाई पनि नेपालीकरण गरेर हाम्रो आदरणीय गुरुजीले रचना गर्नुभएको छ। यहाँ नेपाली शब्द पनि अगाडि जोडिया छ, तसर्थ त्यसलाई पनि मैले जोडेँ। तुलसीदासजीले कसरी यो रामायण रचना गर्नुभयो त? तुलसीदासजी जन्मिँदैखेरि उहाँ विलक्षण प्रतिभाको हुनुहुन्थ्यो। 12 महिनासम्म माताका गर्भमा बसेर तुलसीदासजीको जन्म भयो। जन्मिने बित्तिकै अरू चाहिँ च्याँ च्याँ गरेर रुन थाल्छन्, उहाँले चाहिँ राम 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 भन्नुभयो। अनि ए जन्मिँदै राम बोलो भनेर यसको नाम चाहिँ राम बोला राखियो। हेर्नुहोस् है, राम बोला दुबे थर्थ्यो, राम बोला दुबे। समय बित्दै गयो। अब जन्मिँदाखेरि मूल नक्षत्रमा जन्मिएको रहेछ। पितालाई पिर्ने भएको हुनाले पिताले मुख हेर्नुहुन्न भनेपछि पिता माताले त्याग गरिदिनु भयो। बाल्यावस्थादेखि नै उहाँ अनाथ हुनुभयो, अरूले नै पालन पोषण गरे, पिता माताको माया ममता पाउनु भएन। समय बित्दै गयो, पछि गुरुका सन्निधिमा पुग्नुभयो। गुरुले शिक्षा दीक्षा, यज्ञोपवीत संस्कार, ब्राह्मणले गर्नुपर्ने संस्कारहरू सम्पन्न भए। त्यसपछि अनि रत्नावली नाम गरेकी एउटी सुन्दर कन्यासँग विवाह भयो। एउटा पुत्र प्राप्ति भएको थियो। दैववशले त्यो पुत्र पनि कालगतिले उसको पनि परमपद प्राप्ति भयो। भनेपछि त विरक्ति हुनुभयो। तर पनि पति पत्नीमा अतिशय प्रेम थियो, पतिप्रति अतिशय आसक्ति हुनुहुन्थ्यो। एक दिन त हनुमानजीको दर्शन गर्न जानुभएको, दर्शन गर्न गएर फर्केर आउँदा चाहिँ माइत जान्छु नभनी पत्नी खुसुक्क माइत गइछिन्। हेर्नुहोस् है, कहाँ गइन् त भन्दा माइत गइन्। रातको समयमा झरी बादल वर्षा आएको छ, खोलामा बाढी आएको छ, तैपनि पत्नीसँगै जान्छु म त, कहाँ यहाँ एक्लै बस्ने भनेर रातको समयमा पनि मध्यरातमा हस्याङ भस्याङ गर्दै पानीले भित्दै बाढीमा पौड्दै पौड्दै पत्नी भए ठाउँमा पुग्नु भएछ। छक्क परिन् पत्नी। अनि उनले दुईटा दोहा भनेकी छिन्, लाज न लागत आपको दोरे आयहु साथ, धिक धिक ऐसे प्रेमको कहाँ कहूँ मैं नाथ। तपाईलाई कुनै लाज लाग्दो रहन्छ, शरम लाग्दो रहन्छ, रातको समय पनि यसरी दौडेर आउने तपाईँकोलाई धिक्कार छ। हे नाथ, मैले धिक्कार भन्दछु। अस्थि चर्ममय देह यह तासो ऐसी प्रीति, नेकु जो होती राम में तो काहे भव भीति।
यो हाड मांसले युक्त भएको शरीरमा तपाईँको यत्रो प्रेम छ भने यही प्रेम यदि तपाईँले राममा लगाएको भए तपाईँ संसारको भय वासनामा मोहमा पर्नै पर्दैन थियो भनेर पत्नीले भनिन्। यति भन्ने बित्तिकै उहाँले तुरुन्तै संसारिक मोह वासना त्याग गर्नुभयो। अब कहाँ जाने त भन्दा काशीमा जाने। काशीमा गएर भगवानको आराधना गर्नुभयो। म हनुमानजीको दर्शन गर्न चाहन्छु भनेर हनुमत भक्तिमा लागिरहेको बेला त्यहाँ तुलसी घाट भन्ने पनि छ वाराणसीमा, हजुरले दर्शन गर्न पाउनुहुन्छ जानुभयो भने। सङ्कट मोचन हनुमानको स्थापना गरेर हनुमानजीको सेवा गर्न लाग्नुभयो। हनुमानजीको दर्शन नगरी छोडिदिनु भनेपछि एउटा प्रेतले मानव रूप धारण गरेर आएर कसरी हनुमानको दर्शन हुन्छ भन्ने कुरा बतायो। त्यही विधि अवलम्बन गरेर हनुमानजीको दर्शन भयो। अब हनुमानजी त चिरञ्जीवी हुनुहुन्छ, दर्शन दिनुभयो। म रामको दर्शन गर्न चाहन्छु भनेपछि रामको दर्शन यहाँ हुँदैन, चित्रकूट जानुपर्छ। चित्रकूटमा गएर चित्रकूटमा आनन्दपूर्वक भगवानको रामको सेवा गर्दै गर्दै बसिरहनु भएको थियो। एक दिन त सुन्दर दुईटा युवकहरू घोडामा, एकदमै राम्रो घोडामा अति नै सुन्दर मनमोहक युवकहरू आइरहेका रहेछन्। यसो हेर्नुभयो कति राम्रा रहेछन् भन्नुभयो, वास्ता गर्नु भएन।
शान्ति हो, शान्ति हो, शान्ति हो।
हनुमानजीलाई चिन्ता भयो, हो हेर राम र लक्ष्मण नै आज त्यस्तो रूप धारण गरेर यहाँ दर्शन दिन आउनु भएको थियो, यिनले चिनेनन्, अब बिटु के गरौँ।
एकचोटि उताबाट अगाडिबाट लाइभ भइरहेको छ।
पछि गएर भन्नुभयो, तुलसीदास तिमीले त राम लक्ष्मणलाई चिनेनौ नि भनिसकेपछि अति ग्लानी भयो, रुन लाग्नुभयो। चिन्ता नगर, फेरि पनि दर्शन हुनेछ। एक दिन त अति नै सुन्दर मनमोहक बालक, बडा श्रृङ्गार अलङ्कारले युक्त भएको युवक बालक छ, आएर चाहिँ तुलसीदास चन्दन बनाउँदै हुनुहुन्थ्यो। मलाई चन्दन लगाइदिनुहोस् न भनेर चाहिँ त्यो बालकले भन्दो रहेछ। यसो हेर्नुभयो, चन्दन लगाइदिनु भयो। हनुमानजी हेरिरहनु भएको थियो, कतै यो चोटि पनि चिनेनन् भने त बर्बाद भयो, अब के गर्ने भनेपछि चिन्ने छाँट नदेखिएपछि तब त सुगा बनेर जानुभयो र अनि हनुमानजीले सुगा बनेर त्यो दुईटाको नजिकै गएर चित्रकूट के घाट पर भई सन्तन की भीड़, तुलसीदास चन्दन घिसे तिलक दे दे रघुवीर। उहाँले चाहिँ सुगा बनेर भन्नुभयो। त्यो चित्रकूटको घाटमा भक्तहरूको भेटघाट भएको छ, तुलसीदास चन्दन हँसिरहेका छन्। चन्दन लगाउनका लागि स्वयं भगवान रघुवीर राम उपस्थित हुनुहुन्छ भने चाहिँ ओहो रामले दर्शन दिनुभएको रहेछ भन्ने बित्तिकै उहाँ त बेहोस भइहाल्नुभयो। चन्दन लगाइदिन माग्दै हुनुहुन्थ्यो, कहाँबाट चन्दन लगाइदिनु? तब त त्यत्तिकै नतमस्तक हुनुभयो। भगवान स्वयं श्री रामले तुलसीदासलाई चन्दन लगाइदिनु भयो र आफूले पनि लगाउनु भयो। यस्ता तुलसीदास हुनुहुन्छ। तुलसीदासजी महाराजको भने गोस्वामी यसरी उहाँलाई चाहिँ उपाधि प्राप्ति भयो र उहाँले सारा रामायणको भावलाई चाहिँ यताउति नगरिकन उहाँले चाहिँ काशीमा, अयोध्यामा र चित्रकूटमा आफ्नो कर्मक्षेत्र बनाएर यो तुलसीकृत रामायण जसलाई चाहिँ रामचरितमानस भनिन्छ यो रचना गर्नुभयो। अनि विद्वानहरूले तिरस्कार गरे, ओहो यस्तो ग्रन्थ कसले मान्छ, यो मान्दैन, किनभने खुट्टा काट्ने त जहाँ पनि खुट्टा तान्ने सबैका हुन्छन्। अनि काशीमा विश्वनाथ भगवानका अगाडि चाहिँ सारा वेद राखिए, पुराण राखिए, अरू शास्त्र राखिए। तब त तुलसीकृत रामायण रामचरितमानस पनि राखियो। अनि सबैले ढोका बन्द गरे, ल यदि यो सर्वमान्य हो भने यहाँनिर केही न केही सङ्केत पाउनुपर्छ। सबजना विद्वानहरू वरिपरि बाहिर बसे। प्रातःकालमा ढोका खोलेर हेर्दा त त्यो तुलसीकृत रामायण मुन्ड्याडी राखिएको थियो रामचरितमानस, अहिले त माथ्याडी राखेको रहेछ, माथि चाहिँ सत्यम शिवम सुन्दरम लेखिएको रहेछ। हो, स्वयं विश्वनाथ भगवानले अनुमोदन गर्नुभएको यो रामचरितमानस हो भनेपछि यो त वेदतुल्य ग्रन्थ छ। तसर्थ इतिहास पुराणानाम पञ्चमो वेद उच्यते। यो इतिहास ग्रन्थ, पुराण ग्रन्थहरूमा जो रामचरितमानस, वाल्मीकि रामायण, त्यस्तै प्रकारले महाभारत लगायतका ग्रन्थ छन्, यिनीहरू चाहिँ वेदतुल्य ग्रन्थ छन्। तसर्थ यसलाई वेदतुल्य मान्यता दिनुपर्दछ भनेर यसरी तुलसीकृत रामायणको महिमा संसारमा रह्यो। अहिले उत्तर भारतमा, नेपालमा, सारा भारतीय समाजमा यो रामचरितमानस, वाल्मीकि रामायण, महाभारत लगायतका ग्रन्थ छन्, यिनीहरू चाहिँ वेदतुल्य ग्रन्थ छन्। तसर्थ यसलाई वेदतुल्य मान्यता दिनुपर्दछ भनेर यसरी तुलसीकृत रामायणको महिमा संसारमा रह्यो। अहिले उत्तर भारतमा, नेपालमा, सारा भारतीय समाजमा यो रामचरितमानसको सुन्दर काण्डको अति नै महिमा गान गरिन्छ। यसलाई एउटा आदरणीय ग्रन्थका रूपमा पूजा गरिन्छ। यसमाथि जसरी वाल्मीकि रामायणमा 7 काण्डहरू छन्, तिनै काण्डहरू यहाँ पनि राखिएका छन् सबै समग्रमा। यसमा चाहिँ वास्तवमै समाज के हो, जहाँ चाहिँ सुमति, जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदान।
एउटा सनातन धर्म के हो, मति कस्तो हुनुपर्छ, सदाचार के हो, आचरण के हो, निष्ठा के हो, यी सबै कुरा वास्तवमै अति नै सुन्दर ढङ्गमा यसमा विवेचना गरिएको छ। अब त जाही रही भावना जैसी प्रभु मूरत देखी तैसी, हामीले कस्तो लिने भावना कस्तो छ, जस्तो भावना राखेर हामी यहाँ उपस्थित हुन्छौँ। महाराजजीले बताएका कुरा हामीले त्यसै गरी प्राप्ति गर्दछौँ, त्यसरी नै हामीले अनुभव गर्दछौँ। नहीं दरिद्र सम दुःख जग माही, सन्त मिलन सम सुख नाही। अब त संसारमा दरिद्रता जतिको दुःख छैन र सन्त मिलन जतिको सुख छैन भनेर तुलसीदासजीले भन्नुभएको छ। आज हामीलाई सन्त मिलनको यो सङ्गम प्राप्ति भएको छ। यो हाम्रा लागि फलदायी बनोस्। हामीले वास्तवमै यो सन्त मिलनबाट 9 दिनमा आफ्नो जीवनलाई परिवर्तन गर्न सकौँ, आनन्दित बन्न सकौँ। बिनु हरि कृपा मिलहि नै सन्ता, सन्त सङ्गति हरिकथा अनन्ता। यो भगवानकै कृपाले नै वास्तवमै यो मौका मिल्ने हो। बिनु हरि कृपा मिलहि नै सन्ता भनेको हुनाले हरि कृपा भएछ र आज सन्त समागम भएर हामीले यो सङ्गत प्राप्ति गर्यौँ। यसरी हामीले भन्नुपर्छ। यो नै रामचरितमानसको रहस्य हो। हामीले 9 दिनमा सारा रामायणको रहस्य बुझ्न सकौँ, यो यहाँहरू साथमा प्रस्तुत गर्दै 9 दिनसम्म म पनि यहीँ हुन्छु। यहाँहरूकै साथमा महाराजजीका सत्सङ्गतले हामी सबै आनन्दित बनौँ। पुनः यहाँहरू सबैप्रति नमन गर्दै बिदा हुन्छु। ओम शान्ति शान्ति शान्ति।